कल गर्न लगाइदिन्छु।
हुन्छ, तपाईँको माथिको साहु को हो, कहाँको को हुन्, यो जनता ठग्ने काम यो कहीँ पनि नगरौँ। म त ठगिए ठगिए, कतै तपाईँहरू पनि ठगिनु त भएको छैन। ल हेर्नुहोस्, यो तपाईँको कपाल कालो गर्ने सिरम भनेर ल्याएको, यसले काम गर्ने हुन्छ। त्यसो गर्दाखेरि मैले यो टिकटकमा हालेको छु। यो जो कोहीले लिँदै हुनुहुन्छ या लिन चाहनुहुन्छ भने यसले काम गर्दैन। मेरो यसलाई यस्तो यो कालो हुन्छ भनेर ल्याएको, यस्तोलाई अझै पनि सेतो छ। यो एक डब्बा पुरा भ्याउँदा पनि भएन, एक डब्बाले त 4-5 वर्ष लाउन पर्दैन भन्दै थिएँ, तर यो भने फरड रहेछ। यसमा कसैले पनि नलिनु होला। यो प्रडक्ट भनेको एकदम घटिया प्रडक्ट रहेछ है, यसले कुनै काम गर्दैन। मैले कम्पनीमा फोन गर्दा यसभित्र भएको नम्बरमा पनि कसैले नम्बर फोन पनि उठाउँदैन, फोन पनि लाग्दैन। र कसैले मैले आफ्नो हेड अफिसमा कुरा गर्छु भन्छन्, कसैसँग यसले काम गर्दैन। त्यसो गर्दाखेरि यो लिने गल्ती मैले गरेँ, तपाईँले नगर्नु होला। र ल हेर्नुहोस्, मैले कम्पनीमा फोन गर्दैछु, उहाँले के भन्नुहुन्छ।
आउने हो।
ए यो जस्तो एक बोतल लगाइसकेपछि तपाईँको जे होस् अब हामीले कति वर्ष लाउन पर्दैन यो रियल ब्ल्याक भन्ने?
हजुरको 2-3 वर्षसम्म लगाउनु पर्दैन।
ए जस्तो यो अब यसबाट काम गरेन भने हजुरको के छ कसो छ?
काम गरेन भने त्यसको लागि हजुरको पैसा रिटर्न हुन्छ सर।
होइन यो त भन्छन्, अब हामीले लिने कताबाट ल भन् त, अब हामीले फेरि पैसा कता रिटर्न गर्ने?
अब बुटोल कुन ठाउँमा पठाइदिनु पर्ने भन्नुहोस् त?
बुटोल हाम्रो मणिग्राम।
मणिग्राममा अनि पठाइदिउँ त?
होइन यस्तो छ, अब रियल कुरो गर्नुपर्छ। मैले यो लिइसकेँ होइन, अब यो काम गरेन, अब यसको के गरौँ ल भन्नुहोस्।
हजुर।
अब मैले यो व्यापक मैले आफ्नो टिकटकमा हालेर मैले प्रचार गर्ने हो, अब अरू केही होइन। यो नल्याऊ भनेर प्रचार गर्ने हो कि यो उपाय गर्न पर्यो? मेरो अलिअलि खैरो भयो कपाल, त्यसपछि तपाईँको सेतो कपाल कामै गरेन, अलिअलि खैरो भयो, नभएको होइन भयो, तर जुन किसिमले
हजुरको भयो त्यो डोज पुरा भएन नि त सर, काम प्रपरली काम गर्न पाएन।
होइन एक होइन भर्खर होइन भर्खरै भन्नुभयो तपाईँले एक बोतलले हुन्छ भन्नुभयो, अन्तबाट
यस्तो हो नि त सर, हजुरको 100% नै कपाल फुलेको छ भने अब प्रायः मान्छेको त 100% फुलेको हुँदैन नि त।
100 म 45 वर्षको, मेरो 100% कसरी फुल्छ र?
अब कसैको त 45 के हजुरको 20-25 वर्ष नै फुलेर हुन्छ त कति कतिको त।
होइन त्यो होइन, मेरो 45 के अरे 100% फुलेको छैन, मेरो 40% फुलेको होला। ल मेरो 40% 30% फुलेको होला, सायद त्यही पनि फुलेको छैन।
अनि सिधै भन्ने हो नि त, अनि हजुरको फलानाबाट सामान लिएको काम गरेन भन्ने हो नि त, अनि कुरा चाहिँ किन घुमाउनु पर्ने नि हजुरलाई?
होइन यस्तो नि, अझ किन उस्तिर भन्ने बेला हजुरले सिधै भनिदिनुहुन्छ। अब अहिले तपाईँहरूसँग अझै डिटेलमा लिइसकेपछि हामीलाई पनि झन् सहिलो हुन्छ, किन यसले काम गरेन। अब हजुरले मलाई अर्को बोतल पठाइदिनुहुन्छ कि अब मैले यतिमा यो मैले भिडियो बनाएर अब हालौँ कि के गरौँ ल भन्नुहोस्। अब मैले अरू केही होइन, यो काम नगर्ने म त ठगिए ठगिए, मलाई त थाहा थियो किन यसले काम गरे 5% गर्छ, 90% त गर्दैन, 95% गर्दैन, मलाई थाहा थियो। तैपनि मैले आजभोलि जे पनि हुन्छ
म यता अफिसमा, मैले हजुरको कुरा म यता अफिसमा राखिदिन्छु, के भन्नुहुन्छ सरहरूले, हजुरलाई आफै कल गर्नुहुन्छ हजुरलाई।
मैले अरू सुन्नुहोस्, ग्यारेन्टी कार्डमा दिएको नम्बरमा फोन लाग्दैन तपाईँहरूको है, जुन ग्यारेन्टी कार्ड दिनुहुन्छ नि,
हामीले ग्यारेन्टी कार्ड दिएकोमा है हाम्रो त नम्बर लेखाएको छैन भन्नुहुन्छ होइन।
होइन ग्यारेन्टी कार्ड लेखेकोमा त्यसमा
अफिसमा हामीले ग्यारेन्टी कार्ड दिएको छ तर हाम्रो नम्बर लेखाएको छैन भन्नुहुन्छ खै अब यो कुरा
फोन सम्पर्क लाग्दैन, किनकि यो त्यसो गर्दाखेरि अब यसको के गर्ने हो? मेरो यही हो नम्बर, नम्बर टिप्ने टिप्नुहोस्। अब मलाई फोन गर्न लाउने लाउनु, मैले अब आज मलाई फोन आयो भने आयो, नत्र म यो भिडियो अब एडिट गरेर मैले यो टिकटकमा हाल्छु, किन यस्तो चिजमा म ठगिए ठगिए तर जनता ठगिन भएन। मेरो यथार्थ कुरो त्यही हो।
म यता अफिसमा कुरा गरेर हजुरलाई कल गर्न लगाइदिन्छु।
हेर्नुहोस् हुन्छ, तपाईँको माथिको साहु को हो, कहाँको को हुन्, यो जनता ठग्ने काम यो कहीँ पनि नगरौँ, किनकि यो चिज भनेको फोन नकाट्नु होला है, किन यो चिज भनेको ल हेर्नुहोस्, फोन नकाट्नु होला भन्ने बित्तिकै फोन काट्नु भयो है। जब उनलाई सुझाव भन्ने दिँदाखेरि उनले लिन्नन्, मैले त यो लिएँ, अब तपाईँहरूले यो चिजलाई तपाईँले नलिनु होला, यो चिज युज नगर्नु सक्नुहुन्छ। तपाईँलाई यस्तो चिजहरूमा चित्त बुझ्छ भने यो भिडियोलाई जति सकेको तपाईँ सेयर गर्नुहोस् र यसलाई सेभ पनि गर्नुहोस्, यसलाई अगाडि बढाउँदै जानुहोस्। अरू मैले केही भन्दिनँ। यो चिजलाई कहाँबाट कारवाही गर्ने, के गरेर कारवाही गर्ने हो, अब यो हामी सबै मिलेर गर्नुपर्छ। केही नसकिने हामीले यसलाई कसैले नलिएर यसलाई बन्द गर्नुपर्छ। र अनलाइनको आएको चिजहरू कपाल कालो गर्ने भनिन्छ, हाड जोर्नी दुख्ने भनिन्छ, 99%हरू ठग हुन्छन्। मेरो कुरो राम्रो लाग्यो नराम्रो लाग्यो थाहा भएन, मैले भनेको कुरा राम्रो लागेमा सकेको सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यसलाई जति सकेको अगाडि बढाउनुहोस्। हस् त, नमस्कार।